करण एउटा प्रमाण, मैले ख्रीष्ट येशूलाई विश्वास गरेको पक्का हो भनेर एउटा प्रमाण के हो? पानीको डुबा बप्तिस्मा हो। र अर्को चाहिँ हाम्रो पापको लागि जसरी प्रभु येशू ख्रीष्ट मरेर उहाँ गाडिनु भयो, त्यसै गरी हामी पनि अब पाप के अरे पापीहरूको लागि होइन, तर हामी चाहिँ अब पापको लागि है, प्रभु येशू ख्रीष्ट हामी पापीको लागि उहाँ मारिनु भयो, हामी पापीहरूलाई उद्धार मुक्ति दिनको निम्ति मारिनु भयो भने अब हामी चाहिँ पापको लागि हामी मर्नुपर्छ। र हामी जब गाडिन्छौँ, हामी पापको लागि अब के गर्यौँ, मऱ्यौँ भनेर हामी गाडिन्छौँ। जब हामी उठ्दछौँ, अब धार्मिकताको मार्गमा जिउनको निम्ति हामी नयाँ भएर हामी जी उठेका हुन्छ हो। अनि जुन पानीको डुबा बप्तिस्मा लिन जाँदै हुनुहुन्छ, आफ्नो स्वेच्छाले कि कसैको कक्काल?
आफ्नो स्वेच्छाले।
स्वेच्छाले, कसैले कक्काल गरेर त होइन, तपाईँलाई तमाम मण्डलीको कुनै अगुवाहरूले प्रेसर गर्नुभएको होइन, त्यस्तो केही छैन है। आफ्नो स्वेच्छाले। भोलि तपाईँलाई कसैले प्रश्न गरेमा तपाईँ आफै जवाफ दिनु भएको र प्रभुलाई आदर गर्न, उब्जनीको अगोटे फलदार आदर गर्न तयार हुनुहुन्छ? हुन्छ, प्रभुले तयार। ल हुन्छ, बिस्तारै बाहिर निस्कनु।
ल ल
ल हालेलुया। उदय त तपाईँको जन्मको खुसीमा उता नाचिसक्यो।
हामी है
हालेलुया।
योभन्दा धेरै स्वर्गमा रमाइलो।
आमेन।
ल अब तपाईँ नुहाउनुहोस् है, अनि यता आउनुहोस्।
आज नयाँ जन्म भयो है।
ल ल
नयाँ जन्म तपाईँको
ल, हालेलुया। ल प्रभुलाई धन्यवाद। स्वर्गमा रमाहट भएको छ, यहाँ पनि भएको छ।
लागि हामी धन्यवाद दिएर निस्कनेलाई सहायता गर्नुभयो। जय मसीह, जय मसीह। भजन हामी गाउनेछौँ। तपाईँ त्यहाँ चढेर बिस्तारै यहाँ आउनु अनि बिस्तारै हामी
पानी त धेरै भयो नि।
हल्का धेरै भयो जस्तो छ, तर बिस्तारै
गरम नै छ होला।
बिस्तारै आउनु है। उता च्याउकातिर
भजन गाएर भजन गाएपछि।
भजन।
फर्कदिन फर्कदिन आमाले मलाई, बुबाले मलाई, सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागे फर्कदिन फर्कदिन।
अब तपाईँले बप्तिस्मा लिइसक्नु भएपछि भोलि कसैले तपाईँको बारेमा प्रश्न गर्यो भने, टिका टिप्पणी गर्यो भने, भोलि म त साउदी अरबमा गएको, त्यहाँको अगुवाहरूले मलाई प्रेसर गर्यो भन्नुहुन्छ कि त्यसको जवाबदेही आफै हुन तयार हुनुहुन्छ? हुन्छ। यदि आफै हुनुहुन्छ भने तपाईँ प्रश्न सक्नुहुन्छ। र अघि हामीले हेरिसकेका छौँ, बप्तिस्मा भनेको विश्वासको प्रकटीकरण हो। हामी पापको लेखी मरेर अब ख्रीष्टमा धार्मिकताको निम्ति हामी जिउन गइरहेका छौँ है। र तपाईँ पानीमा डुबिसक्नु भएपछि हामीले मत्तीको पुस्तकबाट पनि हेऱ्यौँ, प्रभु येशू ख्रीष्ट पानीमा डुब्नुभयो, पानीबाट माथि निस्किनु भयो, एउटा आवाज आयो कि यी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। तपाईँ पानीमा डुब्नुहुन्छ, जब पानीबाट निस्कनुहुन्छ तपाईँ पनि परमेश्वरको एउटा प्रिय पुत्र हुनुहुन्छ र पुत्र भइसकेपछि हामीले हेऱ्यौँ, हामीमा पितासँग माग्ने लिने अधिकार छ भने पिताको निम्ति गर्नुपर्ने कर्तव्यका कुराहरू पनि छ। अनि ती कर्तव्यहरू तपाईँ जहाँ जुनै ठाउँमा पुगेर पनि सङ्गति गर्दै गर्दा त्यो मण्डलीमा है आज्ञाकारी भएर ती कर्तव्यहरू पुरा गर्न तयार हुनुहुन्छ? तपाईँ तयार हुनुहुन्छ भने पानीको डुबाउ बप्तिस्मा तपाईँ
बप्तिस्मा लिँदै जानुभएको छ। प्रभु तपाईँको छोरालाई जुन तयारी भएको छ अनि तपाईँ परमेश्वरको भएको धन्यवाद छ प्रभु। सबै कुरा तपाईँको चरण राख्दै धन्यवाद चढाउँछौँ उद्धारकर्ता मुक्तिदाता येशू प्रभुको उच्च पवित्र नाममा।
आमेन।
भाइले समाउनु भएको छ।
धन्यवाद। स्वर्गमा विराजमान हुनुहुने महान परमेश्वर पिता प्रभु, यो सुन्दर समय हामी तपाईँको चरणमा आइकन धन्यवाद भन्दछौँ। प्रभु, तपाईँले विशेष गरिकन आज आफ्नो छोरा राजकुमारलाई प्रभु तपाईँले संसारबाट चुनेर प्रभु तपाईँले ल्याउनु भयो, आफ्नो स्वर्गीय घरानाको सदस्य तपाईँले बनाउँदै हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई हृदयदेखि धन्यवाद भन्दछौँ। प्रभु, छोरालाई प्रभु आफ्नो जीवनको उद्धारकर्ता र मुक्तिदाता भनेर तपाईँलाई ग्रहण गर्ने हृदय दिनुभयो र आज प्रभु त्यही विश्वास ग्रहणको प्रकटीकरण यो पानीको डुबाउ बप्तिस्मा लिन जाँदै हुनुहुन्छ। धन्यवाद प्रभु, फेरि पनि तपाईँलाई धन्यवाद भन्दछौँ। विशेष तपाईँले आफ्नो छोरालाई गर्नुभएको कृपा अनुग्रहको निम्ति तपाईँको छोरा राजकुमारले प्रभु पानीको डुबाउ बप्तिस्मा लिनुभएको छ। अब प्रभु तपाईँले आफ्नो छोरालाई आत्माको बप्तिस्मा दिइकन प्रभु नयाँ जीवनको नयाँ मार्गमा तपाईँले चलाउनु भएको छ भन्दै यी छोरालाई तपाईँमा समर्पण गर्छौँ। मृत्युको नाममा।